तिमी राम्रो वक्ता बन्छौ अथवा बन्न चाहन्छौ अथवा तपाईँ तिमी जो होस् बन्न चाहन्छौ भने राम्रो वक्ताको श्रोता बन्नुको विकल्प छैन। जीवनमा दुईवटा बाटो भेट्यो भने if you meet two ways choose harder one भन्छ कि। के भन्छ नियममा भन्दा खान त सक्छ तर चाहिँ त्यो एक्टिभिटी रोक्न पाउँदैन भन्छ। अनि क्वेसन ल त क्वेसन एन्सरको सेसन आउँछ, उहाँहरू कोही क्वेसन एन्सर गर्नलाई उठ्छ अनि ल ल है त मैले
हजुर, खाँदै इन्टरेक्सन गर्नुभयो।
यसो गरेर गर्ने। तेरा परिवार र तैँले गर्ने कामको लागि राज्यले जिम्मा लिँदैछु भने म विश्व कीर्तिमानीको देश भनेर चिनाउनको लागि मेरो नाममा मात्रै 10वटा भन्दा बढी कीर्तिमानी गरिदिन्छु, ल म बाजी राखेर।
दर्शकवृन्द नमस्कार। लोकपथ टेलिभिजनको कार्यक्रम खास कुरामा यहाँलाई हार्दिक स्वागत छ। म अनिता आचार्य। खास कुरामा आज हामीसँग खास व्यक्तित्व हुनुहुन्छ, विश्व कीर्तिमानी, शिक्षक, एउटा योग साधक, उत्प्रेरक वक्ता, प्रशिक्षक। उहाँलाई यी धेरै सम्बोधन गर्दा पनि कमी नै हुन्छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ आज हामीसँग डाक्टर अनन्तराम केसी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते, एकदम ठिक छु।
विश्व कीर्तिमानी भनेर यहाँलाई मैले भन्दा खुसी लाग्छ अथवा शिक्षक, योग साधक, प्रशिक्षक के भनौँ?
सबैभन्दा बेखुसी त म हुन्न नै, खुसी अहिले तत्काल विश्व किर्तिमान भर्खरै तात तातो कुरा गर्दा चाहिँ विश्व किर्तिमान राख्न सकेको वक्तामा, वक्तृत्वमा, वक्तृत्व कलामा लामो स्पिच दिएर त्यसले गर्दा अहिले तात तातो कुरा चाहिँ नजिकको कुरा गर्दा ठिक लाग्छ।
हजुर, हाम्रो कार्यक्रमको नाम पनि खास कुरा भएको भएर ठ्याक्कै मैले यो विश्व कीर्तिमानीकै कुरामा यो सन्दर्भलाई चाहिँ अलि धेरै जोड्न चाहन्छु।
यस, एकदम राम्रो।
यो विश्व कीर्तिमानी राख्छु भनेर तपाईँ सानो हुँदा सोच्नुहुन्थ्यो?
सानोमा त सोच्दैन थिएँ, सानोमा सोच्ने चाहिँ मैले चाहिँ वक्ता राम्रो बोल्न सक्ने वक्ता, सबैले ताली बजाउने वाह वाह बनाउनु पाएँ। सानोदेखिको मेरो इन्भाइरोमेन्ट एउटा मासमा जाँदा म पनि यस्तो जसले राम्रो बोल्थ्यो नि त्यसको चाहिँ त्यस्तो हुनु पाएँ भन्ने चाहिँ सानोदेखिको सपना हो। अब भनेको त्यसलाई मन पर्थ्यो, वक्तृत्वमा मन पर्थ्यो, मैले त्यो भाग लिँदै पनि गएँ स्कुल कलेज, अब वक्तृत्वमा काम पनि गरेँ। अब यो अझै राम्रो बोलेर प्रखर बन्ने, राम्रो बन्ने, चिनिने खालको गर्नको लागि त या त मतलब चाहिँ मिडियाबाट आउनु पर्यो होइन, या त तपाईँको चाहिँ राजनीतिक स्पिचबाट, नेतृत्वबाट चाहिँ जसरी मदन भण्डारी आए, जसरी गगन थापा लगायत अरू अब धेरै छन् नि त, अब चाहिँ हाम्रो सामान्य प्रधानमन्त्री जुनै व्यक्तित्वबाट आउनुभएको छ, कि त्यसरी जानु पर्यो, कि चाहिँ ओशो रजनीशहरू जस्तो, नारायण पोखरेल जस्तो, विकासानन्द जस्तो, अरुण स्वामी जस्तो जुन धार्मिक प्रवचनहरू दिनुहुन्छ नि त गुरुहरूले, त्यस्तो न त्यता न राजनीतिबाट न मिडियामा मैले काम गरेको।
हजुर,
त्यही हिसाबले मेरो चाहिँ मेरो वक्तित्वको सपना चाहिँ रहिरह्यो। अनि यो चाहिँ जुन मेरो सपना त छ नि, फेरि मेरो इच्छा त छ नि, कहाँ गएर बस्ने त भन्दा शिक्षण प्रशिक्षणबाट एक प्रकारको छ। अनि यसलाई वक्तित्वको रूपमा रेकर्ड राखेर जाउँ भन्ने सोच चाहिँ नेसनल रेकर्डको लागि 13 घन्टाबाट सुरु गरेर 13 घन्टा, 36 घन्टा, 36 मिनट, त्यसपछि 63 घन्टा गरिसकेपछि नेसनल रेकर्ड, राष्ट्रिय रेकर्ड त आफैमा छ तर प्रचारमा छैन, वक्ता भनेर अझै चिनिँदैन। अनि पछिल्लो पटक चाहिँ यो वेबसाइट भनौँ न गुगलमा हेरिसकेपछि लङ्गेस्ट स्पिच म्याराथन भन्ने चाहिँ गिनिजले रेकर्ड राख्दो रहेछ। त्यो त धेरै पछि थाहा पाएँ मैले। अनि त्यसैले 75 घन्टा 32 मिनट कसैले रेकर्ड राखिसकेको पाइयो, 32 मिनट मैले गरिसकेको त 63 घन्टाको त मसँग त प्र्याक्टिस छ नि।
75 घन्टा 32 मिनट,
अब 75 घन्टा गर्नलाई त मैले चाहिँ कति चाहिँ भन्दा झन्डै चाहिँ 12-13 घन्टा बढी बोल्नुपर्छ, अझै त्यो रेकर्ड नियममा बोल्नुपर्छ भनेर 2 वर्ष अगाडिदेखि बढी बोल्ने भन्ने रेकर्ड ब्रेक हुन्छ।
त्योभन्दा 1 मिनट बढी बोल्नु
त्यो चाहिँ पछिल्लो कुरा भयो। सानोको चाहिँ वक्ता बन्छु म,
नभए तपाईँ नर्मली यो प्र्याक्टिस चाहिँ गरिरहनुहुन्थ्यो?
त्यो त गर्थेँ, त्यो चाहिँ गर्थेँ। मेरो इच्छा चाहिँ थियो म चाहिँ वक्ता कसरी बन्ने, राम्रो वक्ता कसरी ताली बजाउने अथवा चाहिँ चिनिने, त्यो मात्रै भइरह्यो सपना चाहिँ मेरो।
हजुर, आकाङ्क्षा सपना छ तर त्यो कहाँ प्रस्तुत गर्ने, कसरी भन्ने।
यास कुन ठाउँमा प्लेटफर्म, यानि कि प्लेटफर्म थिएन मसँग। मैले मेरो प्लेटफर्म कहाँ गएर बन्यो त भन्दा रेकर्डमा वर्ल्ड रेकर्डमा कायम।
जस्तो तपाईँले 13 घन्टा 26 घन्टा यो तयारी गर्दै गर्दा यो चाहिँ कहाँ रेकर्ड राख्नुहुन्थ्यो, कसरी गर्नुहुन्थ्यो?
यो चाहिँ यस्तो थियो, हामी चाहिँ एउटा नेपाल यात्रा गरेको थिएँ, नेपाल भारतको पैदल यात्राको क्रममा।
हजुर।
अनि चाहिँ एउटा योगिक मिसनहरू लिएर गइन्थ्यो। योगा मतलब चाहिँ हाम्रो चाहिँ मिसन थियो, त्यो मिसनमा जाँदाखेरिको चाहिँ त्यहाँ गएर चाहिँ जिल्लामा सदरमुकामहरूमा त्यहाँ गइसकेपछि सबैसँग कनेक्सन गरेर त्यसलाई चाहिँ एउटा हामी यस्तो पनि गर्छौँ, रेकर्ड पनि हामीसँग चाहिँ स्वास्थ्यको कुरा छ, मेमोरीको कुरा छ, सबै विषयवस्तुलाई एउटा रेकर्ड बनाउन, रेकर्ड पनि हुन्छ, प्रवचन पनि हुन्छ, सबैले चाहिँ डाक्नुहोस् भनेर मान्छे डाकिन्थ्यो। जिल्लाका चाहिँ प्रमुख अधिकारी, सिडिओ, त्यहाँका समाजसेवी, त्यहाँका बुद्धिजीवी, त्यहाँका मिडियाकर्मीहरूलाई गएर हामीले कुरा राख्थ्यौँ नेपाल यात्रा गर्ने क्रममा। अनि त्यहाँ उहाँहरूले जम्मा गरिदिनुहुन्थ्यो अनि त्यहाँ प्रवचन गरिन्थ्यो। त्यसबाट 13 घन्टा 36 घन्टा 36 मिनट भारत यात्रा गर्दा हेटौँडामा गरेको, 13 घन्टा मैले इलाममा गरेँ, अनि 36 घन्टा 36 मिनट पनि हेटौँडामा र अर्को कार्यक्रम बनाएर 63 घन्टा पनि हेटौँडामा गरेँ। यो चाहिँ राष्ट्रिय रेकर्डहरू भयो।
हजुर।
त्यो वक्तित्वको चाहिँ एउटा अलिकति केही मिडियामा पनि गयो, प्रवचन पनि सुन्नेले लाभ लिए भनौँ न। ध्यान ज्ञान योग स्वास्थ्य, म त प्रकृति चिकित्सक पनि भएको हुनाले
हजुर हजुर। जस्तो अक्सर बोल्नेहरूलाई कस्तो नेता जस्तो भनेर भनिरहेको हुन्छन् होइन, तपाईँ चाहिँ सानो बेलादेखि कसको स्पिच सुन्नुहुन्थ्यो?
मैले बढी एकदमै मेरो फ्यान चाहिँ स्वर्गीय मदन भण्डारीको खुबै सुने राजनीतिक रूपमा। त्यसपछि नारायण पोखरेललाई पनि असाध्यै आदर्श मान्थे।
हजुर हजुर।
नारायण प्रसाद पोखरेलको असाध्यै प्रवचन, आवाज मिठास उहाँको जहाँ पनि पुग्थेँ म, प्रायः मेरो पहुँचमा दुईवटा राजनीतिबाट पनि म स्वर्गीय मदन भण्डारीको खुबै चाहिँ स्पिच सुने मैले।
आवाज पनि मिठो। हजुर।
अर्कोतिर चाहिँ आध्यात्मिक प्रवचनको रूपमा चाहिँ यतापट्टि नारायण प्रसाद पोखरेल, अनि सँगसँगै चाहिँ यता ओशो रजनीशको हिन्दीमा सुनिन्थ्यो अडियोको रूपमा होइन। अनि यतापट्टि गएर चाहिँ नेपालको चाहिँ डाक्टर विकासानन्दको, अनि त्यस्तै गरी अहिले पछिल्लो पटक अरू अरू नयाँ मान्छेको हेर्नुहोस्, वक्तित्व हुन वक्ता बन्नका लागि चाहिँ एउटै फर्मुला छ। म वक्तित्व पब्लिक स्पिकिङ पनि सिकाउँछु, एङ्करिङ गर्नु पनि सिकाउँछु म आफै पनि।
हजुर।
त्यहाँ एउटै सूत्र छ, यदि यसलाई फलो गर्ने हो भने कि तिमी राम्रो वक्ता बन्छौ अथवा बन्न चाहन्छौ, अथवा तपाईँ तिमी जो होस् बन्न चाहन्छौ भने राम्रो वक्ताको श्रोता बन्नुको विकल्प छैन। राम्रो वक्ताको श्रोता बन्ने पहिलो आधार, अब्जर्भ गर्ने, उसले कसरी बोल्छ, उसले हाउभाउ कसरी गर्छ, शब्दलाई कसरी प्रस्तुति गर्छ, भाषा कसरी ल्याउँछ। अब यो कुरा बढी अब्जर्भ गरेपछि त्यो बार बार अब्जर्भेसन गरिसकेपछि के हुन्छ भने त्यो सहज छ।
हजुर। आज तपाईँले गिनेज बुकमा त्यो विश्व किर्तिमानी कायम गरेर तपाईँलाई साराले चिन्छन्, तर तपाईँको फ्ल्यासब्याकमा जाँदाखेरि आज त्यो जति सबैले चिन्छन् तपाईँका कठिनाइहरू त सबैलाई थाहा छैन, सुनाइदिनुहोस् न, यो वक्ता बन्ने दौडधुपमा तपाईँले कस्ता कस्ता कठिनाइहरू महसुस गर्नुभयो?
साह्रै राम्रो प्रश्न गर्नुभयो। लामो वक्तृत्वमा सबैभन्दा चाहिँ रिस्क भनेको घाँटीको पनि हुन्छ, टन्सिलहरू आउँछ, घाँटी सुक्छ। ल भन्नुहोस् त, घाँटी बन्द हुने हो भने कहाँ बोल्ने? सबै घाँटीको एकदमै टन्सिल, मैले 80 घन्टा बोल्दाखेरि सब जति पनि 13 घन्टामा पनि उसलाई एकदमै गाह्रो भएको थियो घाँटीले। पहिला सुरुमा बल यसरी चिच्याइयो, प्रवचन गरियो, पछि घाँटी गयो, घाँटी गएपछि चाहिँ एकदमै साथीहरूले चाहिँ कता कता त्यो चाहिँ जेठी त्यो बोझोहरू ल्याएर मुखमा हाल्ने, अब चामल हाल्ने, अब चाहिँ जिरा हाल्ने, अब यस्तो पनि गरियो। 13 घन्टा 36 घन्टामा पनि त्यस्तै गाह्रो भयो घाँटीले। अब 36 घन्टामा गइसकेपछि त एक रात निन्द्रै बस्यो, त्यहाँ चाहिँ मेमोरी झुम्म हुने, मेमोरी लस हुन्छ। 63 घन्टामा साह्रै गाह्रो भयो। 80 घन्टाको चाहिँ म्याक्सिमम् गाह्रो हो, 90 घन्टाको पनि गाह्रो हो। 90 घन्टामा चाहिँ किनभने लामो तयारी, औषधि, जडीबुटी तयारी, पानी, नुन पानी, अनि हरेक औषधिहरूले घाँटीलाई राख्यो। घाँटीमा त्यत्तिकै गाह्रो छ, निन्द्राको त्यत्तिकै गाह्रो छ। तपाईँको चाहिँ मेमोरी, ल भन्नुहोस् त, निन्द्रा, मेमोरी र निन्द्रा एकदमै, स्मरण शक्ति र निन्द्रा एकदमै जोडिएको छ हुन्छ। भोजनै टन्न खान पाइँदैन, टाइमै हुँदैन, पक्का पक्का अलिअलि थोरै थोरै खाने। भोजन र निन्द्रा भएन भने मेमोरी, स्मरण शक्ति गयो। स्मरण शक्ति चाहिँ राखेका कुराहरू बोल्न सकेन भने कति चाहिँ च्यालेन्जिङ छ भन्नुहोस् त। अनि त्यसले गर्दाखेरि यो जीवनमा फेरि चाहिँ इतिहास रच्नका लागि एकदमै एउटा चाहिँ सूत्र छ कि जीवनमा दुईवटा बाटो भेट्यो भने if you meet two ways choose harder one भन्छ कि है।
हजुर।
जीवनमा अप्ठ्यारो चाहिँ रोज्नु, किन अप्ठ्यारो पछि सजिलो, आखिर सजिलो र असिलो चक्र हो नि।
अप्ठ्यारो बाटो चाहिँ
सजिलो पछि सुरुमै सजिलो रोजेपछि अब गाह्रो गर्न सक्दैन नि, सुरुमा गाह्रो गरेर पचाएपछि के हुन्छ त, सजिलो त सजिलो भइहाल्यो।
हजुर, त्यो रेकर्ड तपाईँले कायम गर्नुभयो भनेर चाहिँ कसरी थाहा पाउनुभयो? बोल्दै गर्दा के घडी हेर्नुहुन्थ्यो अथवा?
सबै घडीहरू हुन्थ्यो, टाइम किपर हुन्थ्यो, जजहरू हुन्थ्यो नि त इन्टरनेसनल लेभलको चाहिँ तपाईँको ओलम्पिक कमिटीका चाहिँ जजहरूलाई राखेर
कहाँ जानुभयो तपाईँ त्यो रेकर्ड गर्नलाई?
रेकर्ड त हामीले नेपालमै गरेको दुईचोटि नै होइन।
हजुर, कस्तो त्यो कहाँ कुन ठाउँमा कसरी गर्नुभएको थियो भनिदिनुहोस् न।
यो चाहिँ इस्टपोल स्कुल हामीले जोरपाटी इस्टपोल स्कुलमा रोज्यौँ। त्यो स्कुललाई हल थियो उनीहरूको, उहाँ राम्रो स्ट्यान्डर्ड हल थियो।
हजुर हजुर
त्यहाँ चाहिँ अब हामीले चाहिँ अडियन्सहरूको चाहिँ व्यवस्थापन हाम्रो ठुलो टिम थियो, यो न्यू माइन्स एकाडेमी हाम्रो संस्था, त्यहाँको चाहिँ एउटा चाहिँ हाम्रो 14-15वटा चाहिँ टोली टिम थियो, उपकमिटीहरू थियो। उहाँहरूले कसैले चाहिँ श्रोता व्यवस्थापन, कसैले भोजन व्यवस्थापन, कसैले स्वयंसेवक व्यवस्थापन, कसैले हल व्यवस्थापन गरेर 14-15वटा चाहिँ एउटा ठुलो जम्बो टिम थियो है।
हजुर।
त्यो जम्बो टिमले व्यवस्थापन गर्थ्यो। श्रोताहरू छुट्टै, हरेक आवरमा चाहिँ श्रोता, अनि चाहिँ तपाईँको चाहिँ समय हेर्ने टाइम किपरहरू, उनीहरू चाहिँ एथलेट्सबाट आउनुपर्छ, टाइम हेर्न विज्ञ सर्टिफाइड अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेपाललाई दिएको हुन्छ नि, त्यस्तो मान्छे जज बस्नुपर्छ त्यहाँ।
अन्तर्राष्ट्रिय
वकिलहरू, अरे तपाईँको स्पिकरहरू, वकिलहरू जो चाहिँ वक्ताहरूबाट सर्टिफाइड मानेका चाहिँ उहाँहरू बस्नुहुन्थ्यो।
म्यानेज।
यसले बोलेको कुरा, टपिक्स दिएको कुरा सही समय ठिक मिलाएर बोल्यो कि बोलेन, Q&A गऱ्यो कि गरेन, श्रोताको उत्सुकतालाई मिलायो कि मिलाएन, श्रोतालाई चित्त बुझायो कि बुझाएन भनेर उहाँहरूले जज गर्नुहुन्थ्यो। अनि मात्रै प्रुफ हुन्छ। अनि त्यसलाई हेरेर उहाँ चाहिँ गिनिजको प्रतिनिधि, एडजुडिकेटर अफिसर भन्छ लन्डनदेखिको सर्टिफाइड, मतलब चाहिँ उसको प्रतिनिधि आएर सबै प्रक्रिया मिलेपछि मात्रै सर्टिफाइड गर्ने हो।
तपाईँले यो स्पिचमा जाँदै गर्दाखेरि अन्तिममा कोसँग बोलेर जानुभयो, कसलाई के भनेर जानुभयो?
मतलब अडियन्सहरू।
होइन, आफ्नो घर परिवारमा।
मैले अन्तिममा त मेरो आमा त यहाँ हुनुहुन्न, गाउँमा नुवाकोट बस्नुहुन्छ। आमासँग मैले चाहिँ अब फोनमा मात्रै कुरा हुने हो, फोन त्यतिखेर बन्दै थियो। मैले भनिरहँदा मेरो परिवार, मेरो छोरीहरू, मेरो चाहिँ वाइफ अब त्यहाँ हुनुहुन्थ्यो साथै, उहाँहरूलाई अब त्यहाँबाट उहाँहरूलाई मलाई चाहिँ उसमा लगियो हलमा लगिसकेपछि त्यहाँ स्टेजमा उतारियो। उतारिसकेपछि त्यहाँ ठुलो टिम साथीहरू थियो, अब पाइएन, उहाँहरूले सेवा मात्रै मेरो, म त वक्ता बनेर गएँ, भेटै भएन नि, 4 दिनपछि मात्रै भेट भयो।
त्यसपछि त इन्टरेक्ट गर्न पाइएन। मैले आज तपाईँसँग कुरा गर्ने भनेर सामाजिक सञ्जालमा राख्दै गर्दाखेरि त्यो बोल्न त बोल्ने, के बोल्ने भनेर सोधिदिनुहोस् न भन्दै हुनुहुन्छ, के बोल्ने रहेछ त्यहाँ चाहिँ, कसरी बोल्नु हुँदो रहेछ?
बोल्ने हामीले बोल्नुपर्दा टपिक्स फिक्स गर्नुपर्छ, नम्बर 1 एकदमै सर्टिफाइड गर्नुपर्छ टपिक्सलाई।
ए,
म यो विषयमा यति घन्टा बोल्छु भनेर ती जजहरूलाई अनि तपाईँको अडियन्सलाई पहिल्यै दिनुपर्छ।
तपाईँको टपिक चाहिँ?
मेरो टपिक्स मेजर 12वटा थियो मुख्यतया। पहिलो 1-2 घन्टा चाहिँ सम्पूर्ण वर्ल्ड रेकर्डको तयारीदेखि लिएर गएर टपिक्सहरूको बारेमा परिचय थियो पहिलो 2 घन्टा। सेकेन्ड अब 10 घन्टा मैले चाहिँ भने राइट एक्सन भनेर जस्तो पत्रकारिता, राजनीति, समाजसेवा, धर्म अनि तपाईँको विविध प्रकारका हाम्रो नेपालको सन्दर्भमा चाहिँ मूल्य, मान्यता, संवैधानिक इतिहास, हिस्ट्री, अब यस्तो बारेमा 10 घन्टाको जसलाई राइट एक्सन भनेर अर्को टपिक्स, मेजर टपिक्स बनाएको थिएँ, जसमा 10वटा के अरे चाहिँ सब टपिक्स थियो,
उपशीर्षकहरू।
उपशीर्षक। अर्को 10 घन्टा मैले गएँ भने अघि नि 2 घन्टा परिचय भने, अरू गरेर चाहिँ यो 22 घन्टा गइसक्यो होइन त। अनि अर्को तपाईँको चाहिँ यौगिक दर्शनबाट मैले योग दर्शनलाई भनेर 6 घन्टाको बनाएको थिएँ। 6 घन्टा तपाईँको चाहिँ यो महाभारतको कथाहरूबाट बनाएको थिएँ। 6 घन्टा चाहिँ 10 अवतार हुन्छ नि, महाअवतारहरू, 10 अवतार, कृष्ण अवतार, अनि चाहिँ मत्स्य कुर्मदेखि कछुवा अवतारदेखि तपाईँको चाहिँ अहिलेको कल्की अवतारसम्मको 10 अवतारको 6 घन्टा बनाएको थिएँ, रामकथा, कृष्ण कथा। अनि त्यस्तै गरी जीवन दर्शन, जसमा हाम्रो जीवनमा के के कुरा चाहिन्छ त, जीवनमा चाहिँ एउटा कुरा के चाहिन्छ, दुईवटा कुरा के चाहिन्छ, तिनवटा कुरा के चाहिन्छ, चारवटा कुरा के चाहिन्छ, चारवटा भनेको चारवटा चाहिँ यु चारवटा यस्तो टपिक्सलाई फोल्डरहरू बनाएर म त मेमोरी मास्टर, मेमोरी टेक्निकहरू, फर्मुलाहरू हुन्छ क्या, नत्र यो चाहिँ सामान्य रूपमा मेमोरीलाई युज नगर्ने हो भने, मेमोरी पावरको टेक्निक युज नगर्ने सकिँदैन यो कुरा।
त्यो शीर्षकहरू चाहिँ तपाईँले कतै लेख्नु, टिपोट केही पनि गर्नु?
मजाले नोट बनाएको थिएँ, नोट बनाउनुपर्छ, दिनुपर्छ, सबै टपिक्स फिक्स गरेर यो टपिक्समा म यति बोल्छु, यो यो विषय बोल्छु भनेर दिनुपर्छ, यो अडियन्सलाई दिनुपर्छ, अगाडि नै दिनुपर्छ, डिस्ट्रिब्युट गर्नुपर्छ अगाडि नै।
ए, नोट गर्नु।
त्यसले गर्दा त्यो सबै रेडी पहिल्यै प्रिप्लान थियो। अनि त्यसपछि चाहिँ अर्को यो हेल्थको बारेमा त नेचुरोपेथीको मैले भने नि, म नेचुरोपेथीको डक्टर भएको हुनाले, नेचुरोपेथी योगाको डक्टर बनाएर नेचुरोपेथीको बारेमा, हेल्थको बारेमा 8 घन्टा थियो। अनि तपाईँको चाहिँ यो सबै गरेर गएपछि अर्को 14 घन्टा चाहिँ मेरो अटोबायोग्राफी, जीवनी थियो। मैले चाहिँ सानैदेखिको, जन्मेदेखिको ब्याकग्राउन्डदेखि, शिक्षादेखि अहिलेसम्मको आजको दिनसम्मको अनुभवलाई 14 घन्टाको टपिक्स बनाएको थिएँ।
हजुर।
उपशीर्षक, मेन शीर्षक चाहिँ अटोबायोग्राफी, आत्मकथा, अनि त्यसको चाहिँ उपशीर्षक चाहिँ 14 घन्टाको 14वटा विषय थियो।
उपशीर्षक चाहिँ? हजुर।
अब मैले शिक्षा कहाँले एउटा फर इक्जाम्पल शिक्षा, मेरो शिक्षाको एउटा टपिक्स भयो। अनि तपाईँको मैले जीवनमा को कोसँग सङ्गत गरेँ, मेरो प्रेरणाका स्रोतहरू, त्यसको एक घन्टा भयो। अनि मैले चाहिँ जीवनमा जागिर खाएँ त्यसको चाहिँ 2वटा टपिक्स थियो। नेपाल यात्रा गरेँ एउटा टपिक्स भयो, भारत यात्रा गरेँ, यस्तो उपशीर्षक 14वटा थियो, 14 घन्टाको त्यो थियो। र अन्तिममा निष्कर्ष कन्क्लुजन सारा कुराको टपिक्सहरूको बोलेको कुराहरूको 1 घन्टाको र thanks giving भनेको मैले सुरुमा 5 मिनट बनाएको थिएँ, 10 मिनट रेस्ट ब्रेक चाहिँ खेर फाल्नु पऱ्यो, बिचमा चाहिँ गाह्रो भएर टोइलेट लागेर, अनि कम्प्लिट आवरमा मात्रै पाइन्छ रेस्ट ब्रेक।
ए हजुर।
अनि त्यसले गर्दाखेरि 10 मिनट मेरो खेर गयो, एकचोटि 32 मिनटमा, एकचोटि 39 मिनटमा टोइलेटले चाप्यो, त्यसले गर्दा 10 मिनट लिन पाइएन। 17 मिनटको चाहिँ तपाईँको thanks giving धन्यवाद समापन मन्तव्य थियो। गरेर 83 घन्टा 17 मिनटको स्पिच बन्यो, 6 घन्टा 45 मिनटको रेस्ट ब्रेक आयो। त्यो दुईवटा जोड्दाखेरि 90 घन्टा 2 मिनट भयो। त्यो जोडिन्छ, त्यो रेस्ट ब्रेकको जोडिन्छ। जस्तै 1 घन्टा कम्प्लिट मैले बोलेँ होइन त, अनि त्यसमा 5 मिनट चाहिँ मैले चाहिँ रेस्ट ब्रेक पाउँछु।
हजुर।
मैले लिएँ भने 1 घन्टा 5 मिनटको मेरो स्पिच हुन्छ, 1 घन्टा मात्रै हुँदैन, रेस्ट ब्रेक सहितको स्पिच हुन्छ।
हजुर।
त्यसले गर्दा 90 घन्टा 2 मिनट पुगेको हो। त्यसरी चाहिँ भयो।
त्यो बिचमा चाहिँ के खानुभयो?
मलाई यस्तो एकदमै हल्का, अब यो चाहिँ एकदमै तागतिलो जडीबुटी जसले चाहिँ एकदमै 2-3 चम्चा खाएपछि पुरा तागत र एनर्जी दिने खालको ग्रिन पास्ताहरू, अनि तपाईँको चाहिँ यो कुरिलोहरू, अनि त्यस्तै गरी चाहिँ तपाईँको यो पोरिजहरूको चाहिँ एकदमै मिहिन बनाएको, अनि तपाईँको यार्सा जस्तो चाहिँ महँगो खालको जडीबुटीहरू, जेन्सिङ, यार्सा, स्पिरुलिना एकदमै शक्ति दिने, तिनीहरूलाई मिक्सअप गर्ने, अनि अलिकति चाहिँ त्यो यो क्वान्टीको रसहरू अनि जाउलोहरू, अब 1-2 चम्चा खाने हो भने त त्यो त बोल्दै क्युएनएमा खा के भन्छ नियममा भन्दा खान त सक्छ तर चाहिँ त्यो एक्टिभिटी रोक्न पाउँदैन भन्छ।
हजुर।
अनि क्वेसन ल त क्वेसन एन्सरको सेसन आउँछ, उहाँहरू कोही क्वेसन एन्सर गर्नलाई उठ्छ, अनि ल ल है त मैले
हजुर। खाँदै इन्टरेक्सन गर्नुभयो।
यसो गरेर गर्ने, त्यसले गर्दा त्यहाँ खाइयो। अनि अलिकति लामो लामो रेस्ट ब्रेकहरू हुन्थ्यो नि, अलिकति केही अलिक अलिक कडा खानु पऱ्यो भने जस्तो चाहिँ अब त्यसलाई जम्मा गरेको केही मिनटहरू चाहिँ रेस्ट अब डिप रिल्याक्सेसनमा जाँदाखेरि चाहिँ त्योभन्दा अलिकति पाक्क पुक्क त्यहाँ अलिकति खाएर अनि पल्टिने हुन्थ्यो। त्यसरी
ठ्याक्कै टाइम, यो टाइम मिट भयो, अब क्रस भयो भनेपछि तपाईँको दिमागमा के आयो?
मैले यस्तो थियो, कतिपयले सुझाव पनि दिएको थिएँ मलाई चाहिँ समय यति रेस्ट के भनेको थियो भने त्यहाँ पुग्न आँट्यो भनेपछि शिखरमा पुग्न आँटेपछि साह्रै गाह्रो हुन्छ, त्यो नसोच्नु, आफ्नो हिसाबले गइरहनु भनेर सुझाव पनि थियो। मलाई पनि त्यसै लाग्थ्यो, शिखरमा पुग्ने बेला साह्रै गाह्रो हुन्छ कि।
हजुर।
मैले चाहिँ हिमालहरू चढेको छु, गोसाइकुण्ड गएको छु, मैले थोरङ्ला पासको कुरा गरेँ, हिमालका काई गाउँको चाहिँ लेखहरूको कुरा गरेँ नि, पुग्न अब पुग्न कहिले आउला जस्तो हुन्छ कि। मैले चाहिँ साथीहरू चाहिँ एकदमै त्यहाँ सतर्क भइरहेछन्, मैले घडी हेरिरहेको छैन। 81 घन्टा 17 मिनटमा रेस्ट ब्रेक हुन्छ, के अरे ब्रेक हुन्छ, वर्ल्ड रेकर्ड ब्रेक हुन्छ, 16 घन्टा छ होइन।
हजुर।
मैले चाहिँ के भनिरहेको छु, मैले हेरिरहेको छैन घडी, आइपुगेको छैन होला भनेको आधा घन्टा जति 20-25 मिनट बाँकी छ भनेर त ल रेस्ट ब्रेक भयो, हामीले वर्ल्ड रेकर्ड गऱ्यौँ भनेर एनाउन्स गरेर कराउन थाले साथीहरू त हुटिङ गर्न थाले। बाफ्रे भएछ 15, 20-25 मिनट अझै बाँकी हो, 3:32मा हुन्छ, चौथो दिनको 3 बजेर 32, किनभने हामीले 6 बजेर 15 मिनटमा सुरु गरेको 81 घन्टा पुग्नलाई चौथो दिनको दिउँसो 3 बजेर 32 मिनटमा मात्रै हाम्रो वर्ल्ड रेकर्ड ब्रेक हुन्छ।
हजुर, हजुर।
त्यो 20-25 मिनट बाँकी छ होला, भर्खर 3 सवा 3 10, 3 बजेर 10 मिनट होला भनेर साथीहरू जगजगाइरहेछन्, त तिमीहरूले मिस्टेक गरौला नि, 3 बजेर 32 मिनटमा मात्रै ब्रेक हुन्छ भनिरहेको छु म, भइसकेको छ। ताली बजाएर हुटिङ गरेपछि अनि मैले बोली त रोक्नु भने हाम्रो ब्रेक थिएन, म उठेर चाहिँ म पनि इमोसनल भएँ, वाह ब्रेक भयो भनेर चाहिँ खुसी भएँ। अरू प्रतिनिधि आए, गिनिजको प्रतिनिधि युकेदेखि आए भारत हुँदै, अनि आइपुगेपछि उहाँ चाहिँ आइपुग्दा 84-85 घन्टा कति भएको थियो, उहाँले 4-5-6 घन्टा लाएर हेर्नुभयो, सारा निरीक्षण गर्नुभयो। अनि त्यसपछि चाहिँ मलाई एकचोटि भेट्नुभयो ब्रेकमा, रेकर्डेड कुराहरू हेर्ने हो, पेपर हुन्छ नि त, एकाउन्ट लगबुकहरू हुन्छ, टेम्प्लेट्सहरू हुन्छ, कमेन्टहरू हुन्छ, त्यसलाई साथीहरूको कमेन्ट र लगबुक भरेको हेर्ने हो, भिडियो क्लिप्सहरू मतलब चाहिँ फास्ट फरवर्ड गरेर हेर्ने हो, सबैले के हेर्न भ्याउनु, रेस्ट ब्रेक मिलायो कि मिलाएन, गरेको एक्टिभिटिज के छ, fast forward Interaction, meeting बस्ने सारा अर्गनाइजरहरूसँग त्यसरी हेर्ने।
त्यो उहाँले रेकर्डेड जान्छ। interaction.
उनले 6-7 घन्टा जति लगाए, हामीलाई 7 घन्टा जति मात्रै लगाएर भेरिफिकेसन दिए, प्रमाणपत्र दिए। भनेको मतलब उनी एक दिन दिउँसो 11 बजी एयरपोर्ट आइपुगे, अनि त्यसपछि चाहिँ कति 2-3 बजी कति चाहिँ स्पोर्टमा आइपुगे, अनि हामीले ब्रेक गर्नुभन्दा अलि पछाडि आइपुगे। अनि त्यसपछि चाहिँ राति 2 बजी हामीलाई प्रमाणपत्र दिए। 12-14 घन्टा त बसेँ, तर उनले 7 घन्टा चाहिँ आफ्नो मेहनत गरेर हेरेर प्रमाणित गरिदिए। अनि सुनाएछन् त्यहाँ चाहिँ के अरे हाम्रो रेकर्ड ब्रेक भयो, ल सक्सेस भयो भनेर चाहिँ त्यहाँ सबभन्दा पहिला चाहिँ साथीहरू अरू अरू गए, मेरो छोरी पनि गएछन्, ल सक्सेस भन्दैछन्। अनि एनाउन्स गरेँ, सर्टिफाइड गरेँ। त्यो खुसीको क्षण त छँदै थियो।
तपाईँले विश्व किर्तिमानी कायम गर्नुभयो भन्ने कुरा तपाईँको आमाले कति समयपछि थाहा पाउनुभयो?
आमाले यस्तो, आमाले सम्भवतः राति फोन लागेन छ, एकदमै गाह्रो भएछ आमालाई, के भयो होला कसो होला। एउटा आमाले सङ्केत, मेरो जीवनमा मलाई गाह्रो हुँदाखेरि बत्तीहरू निम्ने, गाह्रो हुँदा म कतै एक्सिडेन्ट पनि परेको छु एकचोटि। अब आमालाई सोधेर आमा आउँछन्, मैले घर भेट्न जाँदाखेरि आइपुगेन, म पुगेन, म एक्सिडेन्टमा परेँ पुगेन, आएर बत्ती बेलुका बत्ती बालेको बत्ती निभेछ के, चिन्तित रातभरि निन्द्रा मेरो छोरालाई केही भयो भने भोलिपल्ट एक्सिडेन्ट।
हजुर। हजुर।
यो पटक कस्तो भयो अरे भने राति सङ्केत त्यसरी पाउनुहुन्छ आमाले।
सङ्केत, त्यस्तो खालको सङ्केत आमा यो पालि।
त्यो पाला चाहिँ बत्ती त यसरी उज्यालो भएर चाहिँ पुराका पुरा बत्ती बलेर बसेछ। अखण्ड बत्ती बालेको आमाले मैले सुरु गरेपछि बत्ती बाल्नुभयो, त्यो चाहिँ तपाईँको चाहिँ 92 घन्टा पनि कतिमा चाहिँ गरेको अरे अखण्ड बत्ती बाल्दाखेरि। त्यो 91 तपाईँको चाहिँ त्यो के अरे 89 98 90 घन्टामा त यसरी उज्यालो भएर बत्तीले सङ्केत दिएछ आमालाई, आफै बलेर यति धप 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 कोठैभरि चाहिँ जागेपछि मेरो छोरो सफल भयो।
हजुर।
आमाको सङ्केत त्यो। मलाई गाह्रो पर्दाखेरि नि आमाले बत्ती गाह्रो निम्ने, सफल हुँदा बत्ती बल्ने, त्यो आमाको सङ्केत थियो। त्यस्तो अद्भुत आध्यात्मिक शक्ति छ कि आमाले त्यसरी थाहा पाउनु बत्ती।
हजुर। यो विश्व किर्तिमानी कायम गर्दाको यो सबै कुराहरूलाई हेर्दाखेरि आर्थिक पाटोलाई अलिकति जोड्न मन लाग्यो, कति जति खर्च भयो?
हामीले अहिले टोटल आज भर्खर अब केही बिलहरू लिएर आएको छु मैले, टोटल चाहिँ 20 भन्दा माथि छ, 20 लाखभन्दा हाम्रो प्रोजेक्ट मतलब चाहिँ रुपियाँ, किनभने हामीले लगभग 12 लाख चाहिँ हामीले ग्रिनिज प्रतिनिधिलाई खर्च गर्नुपर्छ।
हजुर। 20 लाख रुपियाँ।
7,000 पाउन्ड स्टर्लिङ फी तिरेर मात्रै ग्रिनिज प्रतिनिधि आउँछन्।
ए।
अनि उनलाई टिकेटिङ अनि होटल हामीले गोकर्ण रिसोर्टमा राखेका थियौँ। अनि उनलाई गाडी घुमाउन 2 दिन 2-3 दिन बस्छन् उनी।
हजुर।
अनि गाडी उहाँलाई स्पोर्टमा हामीले गोकर्ण रिसोर्टबाट चाहिँ हामीले चाहिँ यता जोरपाटी नारायणटार ल्याउनलाई अनि आते जाते घुम्न हामीले चाहिँ पशुपतिदेखि लिएर नेपालको सबै ठाउँ घुमाइदियौँ। 2-3 दिन गाडी अनि तपाईँको चाहिँ स्टे मतलब होटलका चाहिँ चार्जहरू अनि टिकेटिङ यो सबै गर्दाखेरि र 7,000 पाउन्ड स्टर्लिङलाई चाहिँ 143, 44, 45 कतिको दरले 10.5 10,56,000 त हामीले उहाँ फी नै तिर्यौँ।
हजुर।
करसहित हामीले कर पनि तिर्नु पऱ्यो 5%। अनि त्यसपछि चाहिँ होटल चार्जहरू गर्दाखेरि झन्डै 12 लाख गिरिज प्रतिनिधिका लागि, अरू त्यहाँ साउन्ड सिस्टम, भोजन, क्यामेरा अनि सम्पूर्ण व्यवस्थापन गरेर अर्को 8 लाखभन्दा बढी नै छ। अब टोटल हिसाब आइसकेको छैन, टेन्टेटिभली 20 देखि 22 लाख, हामीले अर्को त 25 लाख हुन्छ होला भन्ने थियो, अलिकति हामीले कम खर्चमा गर्दा 22 लाख पुग्यो।
हजुर। कसरी जुटाउनु भयो यो सबै खर्च?
यस्तो छ, कतिपय इष्टमित्र साथीभाइ अलिकति व्यक्तिगत सहयोगहरू पनि आयो होइन, अनि अनुरोध पनि गऱ्यौँ, रिक्वेस्ट गऱ्यौँ।
अनुरोध गर्नुभयो तपाईँले?
मसँग त भएको मान्छे होइन, मैले जीवनमा चाहिँ व्यवसाय छोडेर जागिर छोडेर साधनाको लागि हिँडेँ, मसँग त केही पनि छैन, मसँग आर्थिक भएको मान्छे होइन। केही चाहिँ परिवार बाँचेका छन् भने मेरो पुर्ख्यौली सम्पत्तिबाट अलिअलि यताउति गरेर बाँचेका छन्, मैले उ गरेको छैन। मलाई रिक्वेस्ट गरेर मैले त्यो वर्ल्ड रेकर्ड नेपालको नाम राख्नु, स्थानीय तहहरू केही गोकर्णेश्वर नगरपालिका, अन्त चाहिँ यो शिवपुरी गाउँपालिका, अनि त्यस्तै गरी चाहिँ तपाईँको यो टोखा नगरपालिका लगायत र मेरो आफ्नै वडा शिवपुरी वार्ड नम्बर 1 वडाले केही गर्छौँ गऱ्यौँ।
हजुर। त्यो खर्च चाहिँ सबै व्यवस्थापन गर्नुभयो अब?
प्रतिबद्धता भएन, हामीले लोनबाट गऱ्यौँ, केही प्रतिबद्धता छ, केही नगद आयो 5-6 लाख सहयोग रकम, व्यक्तिगत सहयोग होइन, अरू चाहिँ जुन तिर्ने हामीले लोन गरेर गरेका छौँ नि त्यो चाहिँ प्रतिबद्धता रकमबाट अब भर्खर रेकर्ड सकिएको छ, मिटिङ बस्दैछौँ सरसल्लाह गरेर। अब हाम्रो अनुरोध रिक्वेस्ट पनि छ फेरि माग्नका लागि सबैसँग चाहिँ सहयोगको लागि हामी अझै अपेक्षा गरिरहेको छौँ, हिसाब किताब निकाल्छौँ, पारदर्शी गर्छौँ, हामीले यति खर्च यति भयो यति पुगेन सहयोग गर्नु पऱ्यो भन्छौँ हामी यो मान्छेहरू।
यो विश्व किर्तिमानी कायम राख्नको लागि तपाईँलाई सबभन्दा धेरै नजिकबाट सहयोग गर्ने, तपाईँले आत्मालाई साक्षी राखेर भन्दा कसलाई यो जस श्रेय कसलाई दिनुहुन्छ?
अब त्यसरी भन्दा त मलाई गाह्रो हुन्छ, एकजना मात्रै ओहो ल अब मलाई गाह्रो बनाउनु भयो होइन।
एकजना मात्र मान्छे भनिदिनुहोस्। हजुर, खास कुरा मार्फत आज
अब साथीभाइ इष्टमित्र यताउति अब आर्थिक रूपबाट भन्ने कि मेरो त धेरै पाटो
सबैले सहयोग गर्नुभयो। अहिले त तपाईँको लागि करोडौँ नेपालीहरू उहाँले विश्व किर्तिमानी राख्नुभयो, नेपाललाई चिनाउनु भयो विश्वमा भन्दैछन्।
हो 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 हो।
तपाईँलाई विश्व किर्तिमानी राख्नको लागि सबभन्दा धेरै हुन्छ भनेर घचघच्याउने एउटा श्रेय एकजना व्यक्ति कसलाई दिन चाहनुहुन्छ?
म दिन चाहन्न, यो भन्न गाह्रो हुन्छ, किनभने सबैलाई यस्तो हुँदो रहेछ, हरेक इँटालाई के हुँदो रहेछ भने यो घर मेरो कारणले बनेको छ भन्दो रहेछ क्या। मैले यो फिलिङ गरेँ एकदमै। सो मैले के भन्छु यसलाई थाहा छ तपाईँ, महाभारतमा युद्ध कृष्णले कसलाई सहयोग गरेको? अर्जुनलाई। हेर्नु त, अर्जुनको सारथी बनेर चाहिँ कृष्णले सहयोग गरेका थिए महाभारत युद्धमा, अनि मात्रै युद्ध अर्जुनले जिते, महाभारत युद्ध जिते।
हजुर
त्यहाँ एकजना कृष्ण थिए सारथी। मैले पनि यसलाई एउटा अनन्तराम केसीले एउटा वर्ल्ड रेकर्ड लागि गरेको युद्धमा मसँग चाहिँ सयौँ सारथीहरू थिए।
हजुर, तपाईँको जीवनसाथीको प्रतिक्रिया चाहिँ?
मेरो जीवन साथीको मैले मेरो कुरा गरिरहँदा यहाँ कति पनि कुरा आयो भने होइन त्यो परिवारको कुरा गर्नु भएन, परिवारले त त्यसै छ नि पनि भन्छन् साथीहरूले। अब उहाँले, मैले यहाँ तपाईँले सोधि नै हाल्नुभयो, सोधिसकेपछि मैले भन्नुपर्छ उहाँको फुल्ली सपोर्ट, मलाई भन्दा उहाँलाई चिन्ता थियो क्या बढी, यो असफलता होला, असफल होला भन्ने चाहिँ चिन्ता उहाँलाई बढी थियो।
हजुर
उहाँको सपोर्ट र साथ नभएको भए यो सम्भव थिएन। र यस्तो साथ सहयोग उहाँ त एउटा गर्नु, उहाँलाई त कर थियो नि त, कर र रहर हुन्छ क्या।
हजुर
एउटा जीवन सङ्गिनीले एउटा चाहिँ श्रीमानले गरेको आँटमा उहाँले साथ दिनु भएन भने त त्यो जीवन सङ्गिनी चाहिँ परिवारै होइन, उहाँलाई त कर थियो। अरूलाई चाहिँ कस्तो थियो भने साथीहरूले त्योभन्दा बढी अरू साथीहरूले गरेका छन्। मैले देखेँ एकजना मान्छेको, उहाँलाई पनि मैले ओझेलमा पार्छु, किन भन्दा उहाँभन्दा बढी ज्यान दिने मान्छे थिए, त्यसले गर्दाखेरि त्यसरी हुनुहुन्छ।
हजुर, तपाईँको छोरीहरू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँले?
छोरीहरू त एकदमै खुसी छन् नि त, बाबाले चाहिँ यत्रो सफल, मैले ऊ समर्पण मेरो छोरीहरूको लागि फेरि एकदमै मैले आउँदो पुस्ताका लागि गरेको, मेरो यो उमेर गर्ने यस्तो खालको रिस्क काम गर्ने उमेरै होइन। 40 वर्षपछि के थाहा छ तपाईँलाई, फोक्सो कमजोर हुन्छ, मुटु कमजोर हुन्छ, प्रेसर हुन्छ, सुगर हुन्छ, हरेक हुन्छ, कोलेस्ट्रोल हुन्छ। तपाईँको चाहिँ 48 घन्टाभन्दा बढी निन्द्रा परेन, राम्रोसँग सुत्न सकेन भने स्पोर्ट डेथ हुन्छ भनेर मिनिङ साइकोलोजिकल क्लिनिकल डिफिनेसन छ उसमा तपाईँको चाहिँ साइकोलोजीमा निन्द्रामा भने 40 वर्षको उमेरमा गर्ने होइन। तर मैले के गर्ने, मैले त जसरी पनि गर्नुपर्छ मेरो सन्ततिको लागि, जेनेरेसन न्यू जेनेरेसनको लागि उदाहरण बनेर इतिहास रच्नका लागि उनीहरूले गर्नु पऱ्यो नि अब त।
हजुर, मान्छेले के काम गर्न लाग्यो भने होइन यसले त विश्व किर्तिमान नै राख्छ कि क्या हो भनेर पनि मान्छेले भनिरहेको हुन्छ।
हो हो
तपाईँले त विश्व किर्तिमानै राखिसक्नुभयो, अब तपाईँको सपना सकियो होला नि?
हो, मेरो सपना सकिँदैन। मेरो त हेर्नुहोस्, म त योद्धा भन्छु, मैले त एक युद्ध लड्नु छ, आफैलाई जित्नु छ। म त योद्धा त योद्धा, म चाहिँ बन्दुक हानेर हिँड्न जाने योद्धा होइन, आफैलाई जित्ने योद्धा। धेरै पुरुषार्थ गर्नु बाँकी लाग्छ मलाई चाहिँ, किनभने जीवनमा कहिले बुढो हुन्छ थाहा छ, वृद्ध कहिले हुन्छ थाहा छ। तपाईँले जब जीवनमा च्यालेन्ज लिनु छोड्नुभयो, सिक्न छोड्नुभयो, कन्टिन्युस लर्निङ गर्न छोड्नुभयो भने बुढो 20 वर्षको उमेरको मान्छेले त्यसो गर्यो भने तपाईँ 80 वर्षको 70 वर्षको उमेरमा थाहा छ तपाईँलाई, एसी भक्ति वेदान्त प्रभुपादले 70 वर्षको उमेरमा अमेरिकामा गएर 109वटा ब्रान्च स्कुल स्थापना गर्न सके 82 12 वर्षको उमेरमा। उमेरले बुढो हुने होइन, विचार र थट र तपाईँको चाहिँ काम र च्यालेन्ज लिने कुराले हुन्छ क्या। 20-25 वर्षको उमेरमा जीवनमा केही छैन, कसैले डिग्री गरेर जाहिर खाएर अलिकति भएपछि मोटाएर चाँडो रोग लाग्छ त्यसलाई, होइन। 40 वर्ष मैले जीवन चाहिँ मेरो यसरी चाहिँ प्राप्त गरेँ नि यो ज्ञान नलेज मैले सन्देश दिनका लागि मैले गर्न सकेँ, तीमा आउँदो पुस्ताले गर्न सक्छन्।
अबको जीवन कसरी बिताउनुहुन्छ?
नेपालले अब 101 रेकर्ड राखेर जानुपर्छ विश्वकीर्तिमा। हिजो चाहिँ हिमा के अरे चाहिँ सगरमाथाको देश, बुद्धको देश र वीर गोर्खालीहरूको देशले त्यो पुरानो कुराले मात्रै अब भजाएर खानु भएन, अब नयाँ काम गरौँ, प्रतिभा क्रान्ति गरौँ। अब भनेको चाहिँ नेपालले चाहिँ गिनिज वर्ल्ड रेकर्डको त सामान्य कुरा भयो कि नोबेल पुरस्कारमा दाबी गर्नुपर्छ, गोल्ड मेडल चाहिँ ओलम्पिकमा गोल्ड मेडल चाहिँ नेपालीले दाबी गर्नुपर्छ र विश्वकपहरू अस्ति भर्खरै सक्यो नि चाहिँ फिफाबाट चाहिँ यो फुटबल, अब खोइ नेपालले पनि चाहिँ भाग लिन सक्नुपर्ने, यो प्रतिभा क्रान्ति हुनु पर्यो, यो सन्देश दिँदै जाने हो।
हजुर
मैले यो उमेरमा यत्रो च्यालेन्जिङ काम गरेँ, अरूले पनि गर्न सक्छ, मैले गरेर कुनै अहङ्कार होइन, मैले उदाहरण बन्नका लागि गरेको हुँ, अरूले पनि गर्नुपर्छ भनेर आउनु
हजुर, तपाईँ उत्प्रेरक वक्ता अनि प्रशिक्षक, अनि तपाईँको कुरा सुन्दै गर्दाखेरि घन्टौँ बितेको पनि पत्तो हुँदैन।
हो।
तर नेपालका लिडरहरू जसले साँच्चीकै जनतालाई प्रष्टसँग पनि सञ्चार गर्न सक्दैनन्, उहाँलाई नेताज्यू नमस्कार भन्नुपर्ने बाध्यता छ नेपालीसँग, होइन हो नि?
हो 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 हो।
किन हाम्रो नेताहरूलाई राम्रोसँग सञ्चार गर्न आउँदैन, अथवा उहाँहरू किन यो बकवास एकदम कानै थुनेर हिँड्नुपर्ने खालका कुराहरू मात्रै बोल्नुहुन्छ?
अब यो उहाँहरूको एउटा चाहिँ मैले चाहिँ आध्यात्मिकता एउटा जागरणको कमी देख्छु।
के कमी देख्नुहुन्छ तपाईँले?
मैले नेता हुनका लागि मात्रै गरेँ कि सेवा गर्नका लागि, प्रेम गर्नका लागि, नेतालाई राजनीति एउटा पेसा बन्यो कि पेसा होइन, सेवा गर्ने ठाउँ हो, मैले जनताको लागि कन्ट्रिब्युट गर्ने ठाउँ हो भने पनि त सबैभन्दा पहिला के हुनुपर्छ थाहा छ? आफू बदलिनु पर्यो कि। नेता हुनको लागि त्यहाँ गएर कमाउनको लागि नामको लागि राजनीति गर्यो भने त्यो यस्तै हुन्छ। त नाम नेता पदीय चाहिँ लोभ लालचमा गयो भने व्यक्तित्व विकास हुँदैन। पहिला मैले आफूलाई बनाउनुपर्छ, मेरो व्यक्तित्वलाई निखारता ल्याउनुपर्छ। त्यो भनेको व्यक्तित्व निखारता ल्याउनको लागि त पहिला चाहिँ आफूमा एउटा भएको इन्टेलिजेन्ट पत्ता लगाउनु पर्यो नि त। आफूमा भएको इन्टेलिजेन्ट त्यहाँ नेता हुने छैन भने उसले छोड्नु क्या, त्यो नेतृत्व गर्न नेता हुन
यहाँ त दिएको टपिक एकातिर छ, उनीहरू ताल बेतालका कुराहरू गरिसकेका छन्, पब्लिक छोडेर गइसक्यो, बोलिरहेछ।
बेताल गरेर हो पौडी छोडेर गइरहेछन् एउटा। अर्को कुरा त्यहाँ के भने अरूलाई सत्व शराब गरेर अरूलाई माइनस गरेर चाहिँ आफू ठुलो हुनुहुन्छ भने नि यो दर्शनै ठिक छैन। मेरो दर्शन, मैले बुझेको दर्शन बिरबल नीति भन्छु क्या। बिरबलले एक ठाउँमा चाहिँ अकबरले चाहिँ एउटा धर्को ताने, धर्को तानिसकेपछि चाहिँ ल त यसलाई छोटो बनाऊ, तर खबरदार यसलाई छुन मेट्न केही पनि पाइँदैन, हात काटिन्छ एउटा धर्को। त्यसपछि चाहिँ बिरबल त बाठो थिए, त्योभन्दा अर्को लामो धर्को तानेपछि यो छोटो भएन, छुनु पर्यो। आफूलाई बनाएपछि कसैलाई तल पार्नै पर्दैन। यो नीति लियो भने पहिला कुरा त व्यक्तित्व विकास बनाउनु पर्यो, व्यक्तित्व चाहिँ निखार्नु पर्यो, निखार्न पर्यो। मैले मेरो कर्तव्य के हो, मेरो इन्टेलिजेन्ट के हो भनेर लागेको चिज एकदमै फलिफाप हुन्छ। मलाई सोध्ने गरिन्छ कि तपाईँ चाहिँ म त इन्टेलिजेन्ट के हो कसो हो भनेर पनि मैले आफूलाई पनि त खारेर मेरो व्यक्तित्व कला रहेछ भनेर चाहिँ जानेर आएँ नि त, आज प्रमाणित गरेँ नि मैले।
हजुर,
त्यसको सन्दर्भमा मैले अरूलाई सिकाउँदा के भन्छु भने मेरो के होला त सर इन्टेलिजेन्ट भनेर सोध्छन् क्या मलाई विद्यार्थीहरू, सुपर लर्निङ मेमोरी अनि मोटिभेसन सिकाउँदा मैले के भन्छु भने दुई चारवटा कुरा चाहिँ गर बाबु, गर्नुहोस्। एउटा कुरा तपाईँलाई यस्तो चिज रोज्नुहोस् अथवा इन्ट्रेस्ट लाग्छ अथवा तपाईँ यस्तो काम गर्नुहोस्, तपाईँलाई त्यहाँ काम गर्दा के आओस्, थकाइ लागेको थाहा नहोस्, भोक लागेको थाहा नहोस्, निन्द्रा लागेको थाहा नहोस्, मान अपमानको मतलब नहोस्, पैसा पनि आओस् नआओस् त्यसमा मतलब नहोस्, त्यसमा तपाईँ गरिरहन मन लाग्छ भने त्यो तपाईँको इन्टेलिजेन्ट हो, त्यो तपाईँको प्रतिभा हो, त्यो तपाईँको योग्यता क्षमता सबै हो। सुरुमा गाह्रो होला, पछि तपाईँलाई त्यसले नाम धाम सबै चिज दिन्छु भनेपछि झल्यास हुन्छ मान्छे। नभन्दा मेरो कुरा पनि त त्यही हो नि, मैले बोलेकोमा निन्द्राको मतलब भएन, थकान। आज म चाहिँ आज चाहिँ वर्ल्डमा चाहिँ विश्वमा चाहिँ एउटा कीर्तिमानी चाहिँ वक्ता चाहिँ संसारले चिन्यो नि मलाई, आफ्नो ठाउँमा चिन्यो, चिनेर मलाई अरू त सडकमा खोज्दै आउनु त के हो र, तर एउटा रेकर्ड छ नि त, मेरो इतिहास छ नि, रेकर्ड छ नि त, नेपालको नाममा विश्व रेकर्डको रूपमा तपाईँको चाहिँ त्यहाँ स्टोरेज छ, मतलब चाहिँ डाटाबेसमा छ, अब केही मिडियाहरूमा आइरहेको पनि छ भने त्यो मैले के गरेँ, मलाई थकाइ पनि लागेन, निन्द्रा पनि लागेन, निन्द्रालाई जित्न सकेँ, थकाइलाई जित्न सकेँ, भोकलाई जित्न सकेँ, मान र अपमान त पछि पो आउने कुरा भयो, बाई प्रडक्ट आउने कुरा हो कि सुरुमा रिजल्ट खोज्नु।
एउटा नेपालीको रेकर्ड छ, नेपालको नाम छ,
गीताले भने त्यही त हो नि, कर्मणि वाधिकार चाहिँ मा फलेषु कदाचन, कर्म गर्ने मात्रै अधिकार हो, फल नखोज। त्यो भन्दाखेरि मान्छे कन्फ्युज हुन्छ, फल के फल नखोज्ने किन, फल नखोज्ने किन, फल त त्यसै आउने कुरा हो, खोज्यो भने फोकस त्यही हुन्छ क्या, फलमा फोकस भएपछि राम्रो गर्दैन।
किन गर्ने?
त्यही त नेताहरूको अघि तपाईँले भनेको कुरा जोड्छु, फल खोज्यो क्या नेता कसरी बन्छु भनेर भन्दाखेरि फोकस त्यहाँ कसरी पनि पुग्ने भने भयो। फल नखोजिकन गर्दा काम राम्रो गर्दै गर्दै व्यक्तित्व बनाउँदै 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 सेवा गर्दै गए। योग कर्मसु कौशलम, योग जोड्नु पऱ्यो क्या, योग भने जोड्ने, कर्म र सारा तन मन धन सम्पूर्ण मन मस्तिष्क त्यहाँ गएपछि त्यो राम्रो नहुने त कुरै छैन। अन्तर्मनले गरेको कुरो नराम्रो होला त, प्रेमले गरेको कुरा नराम्रो होला त, त्यो प्रेम जोडिएन के काममा मान्छे रमाएन क्या, रिजल्टमा खोज्यो क्या सिधै।
हजुर
काममा रमाउने बानी भए नेतृत्व गर्दा नि राम्रो हुन्छ, बोल्दा पनि राम्रो हुन्छ। तपाईँ चाहिँ एज अ चाहिँ प्रेजेन्टेटर एउटा चाहिँ जसरी गरिराख्नु भएको छ मिडिया पर्सन, तपाईँ डुब्नु भयो यहाँ, काममा रमाउनु भयो, समय गएको पत्तै हुँदैन, खुसी हुनुहुन्छ नि तपाईँ, अनि काम पनि राम्रो हुन्छ फेरि, किनभने एकाग्र भएर गरिएको काम राम्रो हुन्छ नि त।
हजुर, नतिजा राम्रो आउँछ।
एकाग्रता, यस एकाग्रतामा जानु पर्यो, काममा एकाग्रता, काममा खुसी हुनु पर्यो, रमाउनु पर्यो, अनि काम राम्रो हुन्छ। त्यसैले त्यो कुराको अभाव देख्छु मैले, बिचरा हो, थाहा नभएपछि के गर्ने।
हजुर, अन्तिममा मैले तपाईँलाई सोधेँ, जस्तो राष्ट्रमा मूर्धन्य व्यक्तित्वहरू छन्, नेपालले व्यक्तित्व अथवा नेपाली राम्रो सपुत नजन्माएको होइन, गरेका पनि छन्, जस्तो यहाँले विश्व कीर्तिमानी राख्नुभयो। तर नेपालले यो कलाकार अनि देशलाई विश्व सामु चिनाउने व्यक्तिलाई त्यति राम्रो सम्मान गरिराखेको छैन, यसमा के भन्नुहुन्छ तपाईँ?
अवश्य पनि त्यही त भनेको, राज्यले चाहिँ मेरो नै एउटा सामान्य, म मात्रै होइन, यस्ता सयौँ प्रतिभाहरू छन्।
हजुर।
म नि एउटा सयौँ प्रतिभामध्येको एउटा प्रतिभा म पनि हुँ होइन। प्रतिभावान मान्छेहरूलाई राज्यले जगेर्ना गर्ने हो भने उसको प्रतिभा अझै प्रस्फुटन हुन्छ कि। मलाई त यति गरिरहँदाखेरि चाहिँ त्यो गरेको कामकै चाहिँ खर्चको चाहिँ कत्रो चाहिँ जोगाउन गर्नु कति गाह्रो, म गृहस्थ छु, मेरो परिवारलाई चाहिँ जोड्नु चाहिँ जोगाउनुपर्छ कति गाह्रो, मैले मेरो व्यक्तित्वहरू चाहिँ बनाउनुपर्छ नि त, त्यसै त भएन नि त। आज एकचोटि मान्छे तयारीको लागि कति लामो तयारी चाहिन्छ।
तयारीको लागि
एकचोटि चाहिँ पाब्लो पिकासोलाई एकजना महिलाले गएर ल म तपाईँको साह्रै ठुलो भक्त हुँ, म तपाईँलाई चाहिँ 10 लाख चाहिँ 1 मिलियन चाहिँ डलर दिन्छु, तपाईँको भक्त, मलाई एउटा चाहिँ गिफ्ट दिनु पर्यो, चाहिँ चित्र चाहिँ गिफ्ट दिनु पर्यो महाशय, म तपाईँको ठुलो भक्त हुँ भनेपछि स्वाटै 30 सेकेन्डमा चाहिँ उनकै पिक्चर बनाएर दिएँ। उसले पत्याउँदै पत्याउँदै 30 सेकेन्डमा पनि पिक्चर हुन्छ, यस्तो यस्तो हुन्छ। ल त्यसको मूल्य गएर सोध्नु नि कति हुँदो रहेछ, मैले त 10 लाख दिएको एउटा गिफ्ट दिनलाई भनेर, बजारमा गएर त 3 मिलियन, उनले चाहिँ 1 मिलियन दिए होइन, 3 मिलियनभन्दा बढी मूल्य, 30 सेकेन्डमा 3 मिलियनभन्दा बढी मूल्यको चाहिँ पिक्चर बनाउनु सक्ने। ल गएर त्यो चाहिँ सिक्न चाहिँ पऱ्यो, उनको पैसा उनीहरूलाई दिन्छु भने सिकाइदिनु पऱ्यो। तपाईँले चाहिँ 30 सेकेन्डमा बनाइदिनु भयो, कसरी हुन्छ भन्दाखेरि चाहिँ 30 वर्ष लगाएको तिमीले बिर्स्यौ क्या नानी। अभ्यास भनेको म यो यहाँसम्म आइपुग्दा यति ठुलो लगानी गर्नुपर्छ नि त एउटा प्रतिभा। वैकुण्ठ मानन्धर निस्किनलाई उसले चाहिँ जीवन दिनुपर्छ। पारस खड्का आज त्यसै आएका होइनन्, सन्दीप लामिछाने त्यसै आएका।
फेरि यो बिचमा जे पनि हुने सम्भावनालाई पनि हेर्नु पर्यो, स्वीकार्नु।
यस, जे पनि फ्रस्ट्रेट भएर मान्छेले चाहिँ हरेक हुन्छ नि त, कति पलायन भएको छ नि त, ब्रेन ड्रेन भन्छ नि त, प्रतिभा पलायन भएर चाहिँ विदेश गएकै छ नि त, निराशा हुन्छ, फ्रस्ट्रेसन हुन्छ। राज्यले जोगायो भने पो यस्तो रेकर्ड मलाई राज्यले सम्पूर्ण जिम्मा लियोस्, म 10वटा भने तपाईँले अघि नै सोध्नु भएन मलाई, तेरा परिवार र तैँले गर्ने कामको लागि राज्यले जिम्मा लिँदैछु भने म विश्व कीर्तिमानीको देश भनेर चिनाउनको लागि मेरो नाममा मात्रै 10वटा भन्दा बढी कीर्तिमानी गरिदिन्छु। ल म बाजी राखेर मैले यहाँ कुनै यहाँ चाहिँ टेलिभिजनमा आएर कुनै झुट कुरा गरेँ भने मेरो विश्व कीर्तिमानी गरे मान्छेले मैले झुट कुरा गरौँला त, गरेँ भने मेरो चाहिँ विश्व कीर्तिमानलाई मैले चाहिँ बाजी राखिदिन्छु। ल राज्यले गर्दैन, सबै कुरा जोडजाम गर्नुपर्छ। यो नेपालको चाहिँ बडो दुर्भाग्य हो, किनभने नेपालीहरूले चाहिँ यो चाहिँ स्वाभिमानलाई कति ठाउँमा रेकर्ड हेर्न गएको हामीले चाहिँ गृह मन्त्रालयमा केही पनि छैन कि लथालिङ्ग चाहिँ सिस्टमै बनिसकेको छैन। र यो चाहिँ निराशा पनि नहौँ, फेरि हामीले आफूलाई दोष मात्रैहरूलाई न त, दोष मात्र लाउनेहरू युद्ध गर्दै मर्छन्, दोष मात्र लाउनेहरू युद्ध गर्दै मर्छन्, आफ्नै दोष देख्नेहरू शुद्ध बन्न सक्छन्, आफ्नै दोष देख्नेहरू बुद्ध बन्न सक्छन्। यो फिलोसफीमा चाहिँ हुर्केको मान्छे, यो फिलोसफीलाई मान्ने उहाँहरूलाई मात्र दोष नदिउँ। अब बदलिनुपर्छ देश। अब सरकार राज्यले चाहिँ यस्तो कुराहरू हाम्रा कुरा चाहिँ सुन्नु पर्यो, हामीलाई भेट दिनु पर्यो। तेरो म समस्या के हो भने अब हामी पनि जानुपर्छ। फेरि मलाई आज चाहिँ तपाईँ चाहिँ सरकारका कुनै पहुँचमा मन्त्रीहरूमा अथवा क्याबिनेटमा अथवा प्रधानमन्त्री भेट्नुहुन्छ भनेर साथीले मलाई फोन पनि गरेको थियो। किन नभेट्ने, म जान्छु नि, सम्मान गर्छु नि, हाम्रो चाहिँ सम्मान्य सारा मान्छेहरूलाई म के, मैले चाहिँ एउटा कृतिमानी गरेँ, म प्रतिभान, मलाई त जहाँ पनि खुल्ला हुनुपर्ने, म गएर कुरा राख्छु, राखेपछि चाहिँ सुन्नु पर्यो, सुनेन भने मात्रै भन्न पर्छ क्या।
हजुर, कोसिस चाहिँ गर्नु।
त्यसैले यो कमी हो, कोसिस हो, कमी छ, अब पुरा गर्नु त लाग्नु पर्यो नि त। म लाग्छु, तपाईँ लागौँ, अर्को लागौँ, अर्को लागौँ, त्यसले गर्दा एउटा ठुलो जमात बनौँ।
मलाई थाहा छ मैले दर्शकलाई अन्याय गर्दैछु, तर धेरै कुराहरू छ यहाँसँग सुन्नुपर्ने। यो बसाइमा चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद। हाम्रो लोकपथ खास कुरामा जसरी हामीलाई यो एउटा के भन्छ, मैले सकारात्मक पत्रकारिता म आफैले पनि चाहिँ एउटा थेसिस बुझाएको छु यो मास्टर डिग्रीमा।
हजुर।
राम्रो कुरा ल्याएन भने नराम्रो कुराले हाबी हुन्छ। म सिकाउन आउँछन् क्या, म त फेरि मोटिभेसनल सिकाउन, सर यो चाहिँ चुरोट छोड्न सकिनँ, अनि तपाईँको चाहिँ रक्सी छोड्न सकिनँ, अनि चाहिँ नेगेटिभ थिङ्किङ गर्न छोड्न सकिनँ। नो, छोड्न नसकेको कुरामा चाहिँ किन ध्यान? फेरि राम्रो कुरा जोड न, मेरो कुरा चाहिँ ध्यान जोड, सही भोजन जोड, मेरो प्रवचन र मेरो ज्ञान गुणका कुरा र अरूको पनि राम्रा कुराहरूलाई जोडेपछि नराम्रो कुरा आफै छुट्छ नि। मैले घर छोडेँ कि यहाँ आएको दुवै हो नि, यहाँ आएपछि घर छुट्यो भनेपछि राम्रो काम गर्न थालेपछि नराम्रो काम त त्यतिकै छुट्छ नि। भने जस्तै मिडियाले पनि, सञ्चारकर्मीहरूले पनि, सञ्चार माध्यमले पनि राम्रा कुरालाई, यो फिलोसफी मेरो मात्रै होइन, सकारात्मक प्रतिक्रिया एपीजे अब्दुल कलामले पनि आफ्नो पहिलो राष्ट्रपति हुँदा 14वटा बुँदामा 4वटा पोजिटिभ सकारात्मक पत्रकारिताको बारेमा बोलेका थिए।
परोपकारी पत्रकारिता भनेर हाम्रो के अरे चाहिँ रविन्द्र मिश्रज्यूले पनि ल्याउनु भएको हो। मैले यसमा थेसिस गरेँ। मेरो भनेको मेरो मतलब के हो भने राम्रा कुरा मिडियाले ल्याउन थालेपछि नराम्रो कुरा आफै हटेर जान्छ, पछाडि पर्छ नि त, होइन त? राम्रो कुरालाई प्राथमिकता के, राम्रो कुरालाई कि नराम्रो कुरालाई? पोजिटिभ थिङ्किङ, राम्रो कुरा, व्यक्तित्व विकास, नयाँ किर्तिमान, यस्तो कुरालाई ल्याउनु नै सकारात्मक पत्रकारिता हो। यसमा यहाँहरूले गर्नुभयो। लोकपथ चाहिँ को चाहिँ मिडिया साथीहरूले म एकदमै कृतज्ञ छु। र साथसाथै हामीले जुन विश्व किर्तिमानी गऱ्यौँ, एकदमै सबैको माया ममता र तपाईँहरूले साँच्चीकै सहयोग गर्नुभएको हुनाले सफलता मैले त आज त मेरो नाम छ र यसका पछाडि धेरै पाटो, धेरै सहयोगी हातहरूलाई धन्यवाद दिन्छु, कृतज्ञता व्यक्त गर्छु। र अझै हाम्रो मिसन बाँकी छ, मैले काम गर्नु छ, तपाईँहरू कहाँ आइपुग्छु। मलाई हरेक किसिमले सहयोग गर्नुहुन पनि म अनुरोध गर्दै यो जुन आज चाहिँ एउटा बसाइ अनिता आचार्यजी जुन तपाईँ हुनुहुन्छ र लोकपथका जुन टिम छन्, रमेशजी, रमेश जमकटेल साथीहरू सबैलाई धन्यवाद दिँदै मलाई यो अवसर दिनुभएकोमा thank you very much.
हुन्छ, धन्यवाद। दर्शकवृन्द, आजको खास कुरा तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने दिन सक्नुहुन्छ। लोकपथ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।